हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त। र आज चाहिँ हाम्रो रहेको छ chapter 2, share and the share capital of a company। र हामी चाहिँ अकाउन्टिङ गर्दैछौँ issue of the share for the cash है त। Issue of the share for the cash भन्दा अर्को हाम्रो अदर देन the cash चाहिँ हामी पछि गर्छौँ। र आज पनि हामी issue of the share for the cash, जुन हाम्रो एक्जाममा सोधिएको प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्दैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1, र जुन चाहिँ हाम्रो 2074 सालमा सेट बीमा चाहिँ क्वेसन नम्बर बीमा चाहिँ सोधिएको रहेछ है त। क्वेसन नम्बर 10मा, a limited company offered 5000 shares of ₹100 each for the public subscription भनेपछि उसले चाहिँ जम्मा नम्बर अफ सेयर कति इस्युड गरेछ भन्दा 5000 नम्बर अफ the shares, र फेस भ्यालु कति त 100 बराबरको। भनेपछि पेबल रुपिस एप्लिकेसनमा 30 रुपियाँ दिने रे, एलोटमेन्टमा 20 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा कति दिने भन्दा 50 रुपियाँ। भनेपछि application were receive for the 6000। हामीले 5000 इस्यु गरेको, तर हामीले एप्लिकेसन कति रिसिभ भयो त 6000। भनेपछि 1000 बढी चाहिँ हाम्रो 1000 बराबरको चाहिँ एप्लिकेसन के भएछ त ओभर सब्सक्रिप्सन भएछ। भनेपछि अब हामी यहाँ हेर्छौँ र हाम्रो चाहिँ यो ग्रुप ए र ग्रुप बीमा है त। ग्रुप एले चाहिँ सेयर अप्लाइड गरेको थियो 4000, उसले जति सेयर अप्लाइड गरेको त्यति बराबर नै उसलाई सेयर एलोटेड गर्यो। तर ग्रुप बीले चाहिँ नम्बर अफ सेयर्स कति अप्लाइड गरेको थियो भन्दा 2000, र उसलाई कति एलोटेड गर्यो भन्दा 1000 रुपियाँ है, 1000 रुपियाँ भन्दा नि 1000 नम्बर अफ the shares गर्यो है। भनेपछि the board resolved that the excess amount received on the application is to be utilized on the allotments and the call money. All the money were duly received भनेको रहेको छ है त। भनेपछि त्यहाँ चाहिँ कसैको पनि कल्स इन एरियर छैन र हाम्रो चाहिँ जति पनि एक्सेस अमाउन्ट हुन्छ त्यो एक्सेस अमाउन्ट चाहिँ हामी केमा युज गर्छौँ भन्दाखेरि चाहिँ एलोटमेन्ट र कल मनीमा चाहिँ युज गर्छौँ भन्ने कुरा रहेको छ है त। भनेपछि अब हाम्रो यहाँ रहेको छ रिक्वायर्डमा journal entries for application, allotment and the first and the final call। र सुरुमा चाहिँ हामी एउटा वर्किङ नोट गर्छौँ है त। सल्युसनमा हामी सुरुमा गर्छौँ हामी यहाँ वर्किङ नोट्स। तल गर्दाखेरि पनि हुन्थ्यो हाम्रो, अब यतै गर्दाखेरि ठिकै होला जस्तो छ है। भनेपछि अब हामी यहाँ हेरौँ, जसमा हाम्रो यहाँ रहेको छ ग्रुपमा हाम्रो के छ भन्दा ग्रुप ए र बी भनेर छुट्याएको छ है। ग्रुप ए र अर्को हाम्रो ग्रुप कति भएछ बी। र यो ग्रुप एलाई कति नम्बर अफ सेयर्स एलोटेड गरेछ हेरौँ त। यसमा हाम्रो पहिला अप्लाइड हेरौँ, त्यसपछि एलोटेड हेरौँ न है। ग्रुप भयो ग्रुप ए र त्यसपछि हाम्रो बी। र उनीहरूलाई कति सेयर्स, उनीहरूले सेयर्स कति अप्लाइड गरेर हेरौँ त भन्दा उनीहरूले सेयर्स अप्लाइड गरेर छ 4000, एउटाले 4000 र अर्कोले 2000। र उनीहरूलाई एलोटेड गरेको कति रहेछ भन्दा एलोटेडमा हाम्रो रहेको रहेछ हाम्रो जम्मा जम्मै 4000 नम्बर अफ सेयर्सलाई 4000 र 2000लाई जम्मा 1000 सेयर्स मात्रै यसरी अप्लाइड गरेछ है। भनेपछि अब हाम्रो यहाँ एप्लिकेसन मनी कति रिसिभ भएछ, एप्लिकेसन भन्दा नि हाम्रो टोटल मनी चाहिँ यसरी एप्लिकेसनमा कति रिसिभ भएछ हेरौँ है त। मनी रिसिप्ट है, मनी रिसिप्ट चाहिँ अब कसरी आउँछ भन्दा जुन हाम्रो यहाँ रहेको छ मनी रिसिप्ट चाहिँ हाम्रो यसलाई मानौँ हाम्रो एउटा ए मानौँ। यो चाहिँ ए चाहिँ कसरी आउँछ भन्दाखेरि यो मनी रिसिप्ट चाहिँ हाम्रो रुपिस एप्लिकेसनमा कति चाहिँ मागेछ हामीलाई भन्दा 30 है त, 30 on the application multiply by हाम्रो सेयर अप्लाइड गरेको है त। नम्बर अफ सेयर के हो त, अप्लाइड गरेको सेयर्स है त। भनेपछि हाम्रो अप्लाइड कति छ 4000, यसमा 2000, भनेपछि 4000 इन्टु 30 गर्दाखेरि हाम्रो कति आउने भयो त, 4 तिया 12 भनेपछि 1,20,000 आउने भयो। र यसपछि हाम्रो चाहिँ यहाँ 2000 इन्टु 30 गर्दा कति आउने भयो त, 2 तिया 6 भनेपछि कति आउने भयो यसमा 60,000। यसरी हाम्रो टोटल चाहिँ कति आयो त भन्दा यसमा मनी रिसिप्ट चाहिँ हाम्रो कति भएर चाहिँ एप्लिकेसनमा भन्दा 1,80,000। यो अब मनी त रिसिभ भयो एप्लिकेसनमा, तर हामीले एप्लिकेसनमा चाहिँ कति युज गर्छौँ त अब हेरौँ है त। एप्लिकेसनमा युज गर्ने भनेको हाम्रो कति रहेछ भन्दा यसमा हाम्रो रुपिज 30 मल्टिप्लाई बाई हाम्रो एलोटेड सेयर है त, कति त भन्दा एलोटेड सेयर है त। एलोटेड सेयर्समा पनि यसमा 4000 एलोटेड गरेछ, 4000 इन्टु 30 गर्दा 1,20,000 हुने भयो। यसमा एलोटेड छ 1000 है त, 1000 इन्टु 30 गर्दा हाम्रो कति आउने भयो त्यसमा 30,000 आउने भयो। यसरी चाहिँ आउने भयो। यो चाहिँ हाम्रो कसरी आयो भन्दा 4000 इन्टु 30 र यो चाहिँ हाम्रो 1000 इन्टु 30 गर्दाखेरि चाहिँ यसरी आयो है त। यसरी चाहिँ आउनुभयो भने चाहिँ अब हाम्रो यो आएछ। अब यो चाहिँ मैले देखाएको मात्रै हो है हजुरहरूलाई यसरी आएको भनेर। र हाम्रो यसरी टोटलमा चाहिँ कति भयो त? अब हेरौँ, जुन हाम्रो टोटलमा यहाँ रहेको पाइन्छ 1,20,000 प्लस 30,000 गर्दा 1,50,000 आयो। र यसपछि हाम्रो जुन मनी एप्लिकेसन पछि अब हाम्रो के हुन्छ त भन्दा एप्लिकेसन पछि हाम्रो एक्सेस मनी, एक्सेस मनी चाहिँ यसलाई हामीले अब मानौँ यो चाहिँ बी हो भनेदेखि अब हाम्रो यसलाई यो ए हो भने चाहिँ A minus B, excess amount कति हुन्छ त भन्दा ए माइनस बी गर्दाखेरि हाम्रो 1,20,000 माइनस 1,20,000 यो निल भयो। र अर्कोमा हाम्रो कति छ भन्दा 60,000 माइनस 30,000 गर्दा 30,000 बाँकी भयो। एक्सेस अमाउन्टलाई चाहिँ अब हामीले केमा युज गर्छौँ भन्दा चाहिँ एउटा सेयर, सेयर भन्दा पनि एलोटमेन्ट मात्रै भनौँ न है, एलोटमेन्टमा। र अर्को हाम्रो केमा भन्दा चाहिँ first and the final call है त। मैले डाइरेक्ट यसमा फर्स्ट नलेखेर फाइनल कल मात्रै भनिदिएँ है त। र बाँकी एमाउन्ट हामी के गर्छौँ? रिफन्ड गर्छौँ। र अब हेरौँ एउटा कुरा, हाम्रो रिफन्ड त आउने भइहाल्यो। रिफन्ड त अब हेरौँ है त कसरी आउँछ। यसमा त अब हाम्रो एक्सेस अमाउन्टै छैन, त्यही भएर एलोट यसरी बाँड्ने भएन। अब एउटा कुरा हेर्नुपर्ने भनेको चाहिँ एलोटमेन्टमा हामीलाई एक्चुअलमा कति चाहिएको हो भन्दाखेरि एलोटमेन्टमा हामीलाई कति छ कलमा 20 छ है, 20 छ। र यो नम्बर अफ सेयर्सलाई कति एलोटेड गरेको हो त भन्दा उसलाई 1000 हो भनेपछि उसले तिर्नुपर्ने कति थियो? 20,000 बराबरको। तर उसले 20,000 बराबर तिर्नु थियो, तर उसले चाहिँ उसको एक्सेस अमाउन्ट कति छ त? 30,000 भनेपछि उसले एलोटमेन्टमा जस्ट ओन्ली कति मात्रै लिन पायो? 20,000 मात्रै। बाँकी चाहिँ अब केमा जाने भयो भन्दाखेरि हाम्रो 20,000 भयो। र हाम्रो यसमा केमा जाने भयो? फाइनल कलमा। अब त्यसमा चाहिँ 20,000 बाँडिसकेपछि पनि एक्सेस कति भयो त? 10,000। अब यो 10,000 फाइनल, अब 10,000 अब युज हुन्छ कि हुँदैन हेरौँ है त फाइनल कलमा, फर्स्ट एन्ड फाइनल कलमा। अब हेरौँ हाम्रो फाइनल कलमा चाहिँ कतिमा, फाइनल कलमा हामीले चाहिएको भनेको कति हो त? 1000 सेयर एलोटेड गरेको र हाम्रो फाइनल कलमा हामीलाई मागेको भनेको कति छ? 50 छ है त। भनेपछि 50 गर्दाखेरि कति आउनुभयो त्यसमा? 1000 इन्टु 50 गर्दाखेरि 50,000 आउने भयो। भनेपछि फाइनल कलमा हामीलाई 50,000 चाहिने रहेछ भनेपछि हामीसँग 10,000 मात्रै रहेछ भनेपछि हाम्रो फाइनल कललाई मात्रै पुग्यो है त, हाम्रो रिफन्ड गर्नलाई पुगेन भनेपछि यसरी हाम्रो टोटल आउने भयो है त। यो टोटल भइहाल्यो। यसमा रिफन्ड एमाउन्ट छैन, यो पनि हाम्रो 10,000 भयो र यो पनि हाम्रो कति भयो त भन्दा 10,000 भयो है। यसरी हाम्रो बिग्रियो भने त सकिएन है। यसरी हाम्रो कति आयो त्यसमा? 10,000 आउने भयो, 10,000 भयो है त। यो पनि हाम्रो कति हो त भन्दा 10,000 अमाउन्ट टोटलमा यसरी आउने भयो भनेपछि एक्सेस पनि हाम्रो कति छ त? 30,000। र यति बनाइसकेपछि हामीलाई जनरल इन्ट्री पास गर्न त हामीलाई सजिलै छ है त। यो हाम्रो के हो त? प्रोराटा एलोटमेन्टको क्वेसन है। यो सबै हाम्रो सबै लगभग क्वेसनमा एक्जाममा सोधेको क्वेसन यस्तै छ है। अब हाम्रो जनरल इन्ट्री हेरौँ। जनरल इन्ट्रिजमा हाम्रो के छ त यसमा? हाम्रो पार्टिकुलर्स एउटा आउँछ हाम्रो एलएफ र अर्को आउँछ हाम्रो यसमा डेबिट रुपिज र अर्को हाम्रो आउँछ यसमा क्रेडिट रुपिज। अब हाम्रो यसमा आउँछ अन केमा भन्दा एप्लिकेसनमा। एप्लिकेसनमा हाम्रो मनी के भएको छ त? रिसिभ भएको छ। के आउँछ यसमा? Bank account debit. Bank account debit हुँदाखेरि हाम्रो एप्लिकेसनमा हाम्रो नम्बर अफ सेयर्स हाम्रो अप्लाइड कति हो त टोटल भन्दा हाम्रो 6000 छ है त। 6000 इन्टु हाम्रो एप्लिकेसनमा मनी मागेको भनेको कति हो त? 30 है त। यसरी 6 तिया 18 गरेर हाम्रो यसरी 1,80,000 लेख्दा पनि हुन्थ्यो है, त्यो पनि हुन्थ्यो। प्लस हामीले यो मनी रिसिप्टलाई लेख्दाखेरि पनि हुन्थ्यो भने चाहिँ 1,80,000 भयो। र त्यसपछि हाम्रो यो भनेको के हो त? To share application account कति छ भन्दा 1,80,000 बराबरको। यसमा हाम्रो के हुन्छ त? Being share application money received भन्ने कुरा भयो है त। र यसपछि अब हाम्रो के छ भन्दा यो जुन हाम्रो एप्लिकेसन मनीलाई हामीले केमा ट्रान्सफर गर्नु पर्यो? सेयर क्यापिटलमा है त। सेयर एप्लिकेसन एकाउन्ट डेबिट हाम्रो कति हो त? 1,80,000 टु हाम्रो के आउँछ त? सेयर क्यापिटलमा आउँछ है त। सेयर क्यापिटलमा हाम्रो कति आउँछ? फेस भ्यालु बराबरको चाहिँ हाम्रो ट्रान्सफर हुन्छ। फेस भ्यालु बराबरको ट्रान्सफर हुन्छ भने चाहिँ हामीले एलोटेड गरेको कति हो त? 5,000 इन्टु यसको फेस भ्यालु जस्तै गर्दा कति हजार हो त? 30,000 भने चाहिँ पाँच तिहा कति भयो हाम्रो? 15। 1,50,000 हाम्रो यसमा गयो र बाँकी हाम्रो केमा आउने भयो भन्दा टु सेयर एलोटमेन्टमा। एलोटमेन्टमा हाम्रो कति युज गर्यो हेरौँ है त। सेयर एलोटमेन्टमा हामीले 10,000 युज गर्यो र फाइनलमा पनि कति युज गर्यो? 10,000 युज गर्यो भनेपछि टु हाम्रो सेयर एलोटमेन्टमा कति आउनुभयो? 10,000। र अब हाम्रो बाँकी 10,000 हो त हाम्रो सेयर एलोटमेन्ट। यहाँ 20,000 छ है, हामीले यहाँ 10,000 लेखेको छ है। कति छ त हाम्रो? 20,000 भनेपछि 20,000 आउने भयो। र यसपछि हाम्रो के आउँछ त? यो भनेको सेयर एलोटमेन्ट अनि त्यसपछि सेयर हाम्रो फर्स्ट एन्ड के हुन्छ त? फाइनल कल हुन्छ। कति हुन्छ? 10,000। यसरी चाहिँ यो भनेपछि हाम्रो नेरेसन के हुन्छ यसमा? बिङ सेयर एप्लिकेसन मनी के गर्यो त भन्दा money transfer to share capital. र यसपछि अब हाम्रो के छ त? एप्लिकेसनको त भयो, अब हाम्रो के हुन्छ त? अन एलोटमेन्टको कुरा आउने भयो। अन एलोटमेन्टमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दा सेयर एलोटमेन्ट एकाउन्ट है, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। हाम्रो नम्बर अफ सेयर्स अप्लाइड भने सेयर्स एलोटेड गर्यो भनेको 5,000 हो। 5,000 सेयर्समा अब हाम्रो एलोटमेन्टमा कति मगाएको छ भन्दा 20 रुपियाँको दरले भनेपछि पाँच दुना 10 भने चाहिँ 1 लाख बराबरको चाहिँ हामीलाई चाहिने रहेछ है त। टु हाम्रो यो के आउनुभयो त्यसमा डिस्काउन्ट पनि छैन र प्रिमियम पनि छैन। अब डाइरेक्ट हाम्रो सेयर क्यापिटल मात्रै आउनुभयो है त। सेयर क्यापिटल अकाउन्ट कति भयो त भन्दा 1 लाख भयो भनेपछि अब हाम्रो नेरेसनमा आउँछ being share allotment money made due भन्ने कुरा भयो है त यसरी। र यसपछि अर्को हाम्रो के छ भन्दा यो सेयर एलोटमेन्ट मनीबाट आउने अब पैसा आउनु पऱ्यो नि त हाम्रो, भनेपछि यसबाट हाम्रो के आउँछ यसमा ब्याङ्क एकाउन्ट आउँछ है। के आउँछ यसमा? Bank account debited. यसलाई चाहिने हो 1 लाख, तर हाम्रो यहाँ अलरेडी पहिला हाम्रो एप्लिकेसन मनीमा कति हजार रिसिभ भइसक्यो? 20,000 रिसिभ भइसक्यो हो। यसरी हामीले 1 लाख माइनस 20,000 गरेर हाम्रो कति आउने भयो त यसमा? 80,000 आउने भयो। र टु यो भनेको के को पैसा हो भन्दा सेयर एलोटमेन्ट अकाउन्टको है त। कति भनेपछि यसमा 80,000 हुने भयो। Being share allotment money received भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब एलोटमेन्ट पनि सक्यो, अब हाम्रो के हुन्छ त्यसमा फर्स्ट एन्ड फाइनल कलको बाँकी भयो है त, लास्ट जर्नल इन्ट्री है। यो भनेको हाम्रो के हो भन्दाखेरि अन फर्स्ट एन्ड फाइनल कलमा। अब यो अन फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हाम्रो के आउँछ त यसमा? अब हामीले पहिला सेयर इस्यु गर्नुपर्ने भयो है त। Share application money share issue भन्दा पनि हामीले एप्लिकेसन मनी मेड चाहिँ ड्यु गर्नु पऱ्यो है त।
Share first and final call है अकाउन्ट डेबिटेड कति आउँथ्यो भन्दा 5000 सेयर्स हाम्रो एलोटेड थियो हाम्रो। यसमा कति भयो त? यसमा हामीलाई मागेको भनेको कति छ? यसमा 50 रुपियाँ छ है त। भनेपछि पाँच पन्चे 25 भनेपछि कति आयो यसमा? 2,50,000 बराबरको। टु हाम्रो के भन्दा सेयर क्यापिटल है त, टु सेयर क्यापिटल अकाउन्ट कति छ? 2,50,000 बराबरको। Being share first and final call money के हो त? मेड ड्यु भन्ने कुरा गर्छ है त। अब यसपछि हाम्रो के हुन्छ त्यसमा? ब्याङ्क एकाउन्ट डेबिटेड भनेपछि यिनीहरूलाई आउनु पर्ने हो 2,50,000, तर हामीलाई अलरेडी कति भएको छ त भन्दा एप्लिकेसनमा नै हाम्रो कति आएको छ? 10,000 बराबरको चाहिँ मनी रिसिभ भइसकेछ भने चाहिँ 2,50,000 माइनस 10,000 गर्दा हाम्रो कति मात्रै अमाउन्ट आउनु भयो त? 2,40,000 बराबरको। टु हाम्रो के हुन्छ भन्दा to share first and final call account credited कति बराबरको? 2,40,000। र अब हाम्रो यहाँ न्यारेसन रहेको छ, being share first and final call money received भनौँ है त। मनी रिसिभ्ड भएको रहेछ भने यसरी हामीले जर्नल इन्ट्री पास गर्नुपर्ने हुन्छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा अझै हामी क्वेसनहरू सल्भ गर्दै जान्छौँ र अझै प्र्याक्टिस गर्नु होला। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। हाम्रो धेरै नै क्वेसनहरू रहेको छ र यो क्वेसनलाई प्र्याक्टिस गरेर आउनु है त। ल, र हामी नेक्स्ट पार्टमा चाहिँ हामी यो कुराहरूलाई कभर गर्छौँ र अरू क्वेसनहरू पनि रहेको छ हाम्रो, लगभग धेरै क्वेसन छ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनलाई पनि सल्भ गर्छौँ है त। र केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नु होला र आजलाई यति नै गरौँ।